देशकै प्रतिष्ठित स्वास्थ्य संस्थामा मध्ये पर्ने अश्विन्स मेडिकल कलेज एन्ड हस्पिटल प्रणाली अर्थात् नेपाल मेडिसिटी हस्पिटल पछिल्लो वित्तीय वर्षमा वित्तीय दबावमा परेको प्रतिवेदन सार्वजनिक भएको छ। केयर रेटिङ्स नेपालले गरेको क्रेडिट मूल्याङ्कनले अस्पतालको वित्तीय स्वास्थ्यमा देखिएको कमजोरी र आगामी जोखिमबारे 5 प्रमुख तथ्य प्रस्तुत गरेको छ। नम्बर 1, 324 मिलियन घाटा, बाढीले ल्याएको वित्तीय प्रहार। प्रतिवेदन अनुसार वित्तीय वर्ष सन् 2025मा अस्पतालले रु 32 करोड बढी घाटा बेहोरेको छ। अघिल्लो वर्ष अस्पतालले 24 करोड नाफा कमाएको भए पनि सेप्टेम्बर 2024मा आएको बाढीले अस्पतालको सञ्चालनमा ठूलो धक्का दियो। बाढीका कारण सेवामा अवरोध, बिरामी सङ्ख्या घट्नु र सम्पत्तिमा क्षति भएपछि आम्दानी घटेर र 2 अर्ब 55 करोडमा सीमित बन्न पुगेको छ, जुन अघिल्लो वर्ष 2 अर्ब 74 करोडभन्दा बढी थियो। बाढीले मात्र अस्पतालको झन्डै 33 करोड रुपियाँ बराबरको सम्पत्ति नोक्सान गरिएको उल्लेख छ। तर यो अस्पतालको दाबी हो, जुन त्यति पत्यारिलो भने छैन, किनभने यो अस्पतालले बाढीका कारण भन्दा पनि नियमित व्यापार घटेका कारण धेरै ठूलो घाटा बेहोर्न थालेको छ। नम्बर 2, कर्जा बोझ अत्यधिक, गियरिङ रेसियो 6.64 गुणा। अस्पताल अहिले अत्यधिक कर्जामा निर्भर छ। कुल ब्याङ्क कर्जा रु 4 अर्ब 94 करोड पुगेको छ र गियरिङ रेसियो 6.64 गुणा पुगेको छ, जुन वित्तीय दृष्टिले उच्च जोखिमको सङ्केत हो। डेप्ट जीसी अथवा ग्रस क्यास एक्रुअल्स 16.97 गुणा र ब्याज कभर रेसियो 1.63 गुणा मात्र देखिएको छ, जसले संस्थाको तरलता र ब्याज तिर्ने क्षमता कमजोर भएको देखाउँछ। यसले देखाउँछ कि सानो ब्याजदर वृद्धि वा आम्दानीमा पुनः गिरावट आए अस्पताललाई ठूलै सङ्कट निम्तिन सक्छ। नम्बर 3, रेटिङले सङ्केत गर्यो मध्यमदेखि उच्च जोखिम। केयर रेटिङ्स नेपालले अस्पताललाई केयर एनपी BBB rating दिएको छ, जुन मध्यम जोखिमयुक्त श्रेणीमा पर्छ। अल्पकालीन कर्जाको रेटिङ केयर एनपी A4 रहेको छ, जसले उच्च जोखिम देखाउँछ। यो रेटिङ वित्तीय संस्थाहरूको लागि अस्पतालको वित्तीय स्थायित्वमा अनिश्चितता रहेको सङ्केत पनि हो। नम्बर 4, प्राकृतिक प्रकोप र एक स्थानमा निर्भरता, दीर्घकालीन खतरा। अस्पताल नखु खोला नजिकै रहेको छ। सेप्टेम्बर 2024को बाढी घटनाले देखाएको छ कि अस्पताल प्राकृतिक प्रकोपको जोखिममा छ। प्रतिवेदनमा भनिएको छ, बाढीले सेवामा अवरोध ल्यायो, बिरामी सङ्ख्या घटायो र आम्दानीमा गिरावट गरायो। अस्पतालले सुरक्षा उपायको रूपमा नदीतर्फको पर्खाल 4 फिट उचालिएको बताए पनि भविष्यमा पुनः यस्तो जोखिम नआउँछ भन्ने ग्यारेन्टी छैन। 5, बढ्दो प्रतिस्पर्धा र नियामकीय जोखिम। काठमाडौँ उपत्यकामा ठूलो सङ्ख्यामा बहुविशेषज्ञ निजी अस्पतालहरू रहेका कारण प्रतिस्पर्धा उच्च छ। गुणस्तरीय स्वास्थ्य सेवामा निरन्तर लगानी गर्नुपर्ने दबाव बढ्दो छ। त्यसमाथि सरकारी नीतिहरू बारम्बार परिवर्तन भइरहने भएकाले अस्पताललाई दीर्घकालीन नीति बनाउन कठिन भएको प्रतिवेदनमा उल्लेख छ। नेपाल मेडिसिटीको वित्तीय स्वास्थ्य हाल दबावमा छ। बाढीको प्रकोप, उच्च कर्जा, कमजोर ब्याज कभर र तीव्र प्रतिस्पर्धाले थप चुनौती ल्याएका छन्। तर बलियो प्रमोटर, ब्रान्ड र स्वास्थ्य क्षेत्रमा बढ्दो मागलाई अवसरको रूपमा उपयोग गर्न सके मध्यम अवधिमा सुधार सम्भव देखिन्छ। नभए थप जोखिमले अस्पताललाई सङ्कटतर्फ धकेल्ने सङ्केत केयर रेटिङ्सको प्रतिवेदनले समेत प्रष्ट रूपमा देखाएको छ।